यो हो कोशी हाइवे, विराटनगरदेखि इटहरीसम्मको सडक खण्ड, पूर्वी नेपालको एकदमै व्यस्त मार्ग, जहाँ उद्योग, सहर र दैनिकी जोडिएको छ। आजको भिडियोमा हामी सडकको हालको अवस्था, ट्राफिकको स्थिति र यस खण्डमा भएको परिवर्तनहरू देखाउनेछौँ। विराटनगरको सहर क्षेत्रदेखि इटहरीतर्फको तीव्र गतिसम्म यो सडकले वास्तविक नेपाल देखाउँछ। न कुनै बनावट होइन, कुनै नाटक होइन, सिधा सडक, सिधा यात्रा। यदि तपाईँलाई हाइवे अपडेट, यात्रा भिडियो र वास्तविक सडक दृश्य मनपर्छ भने हामीलाई अवश्य सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ यात्रा विराटनगरदेखि इटहरीसम्म कोशी हाइवे। नमस्कार सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई आजको यस भिडियोमा। आज हामी यात्रा गर्दैछौँ कोशी हाइवेमा। विराटनगरदेखि इटहरीसम्मको सडक खण्डको अपडेट लिएर आइसकेका छौँ। यो पूर्वी नेपालको एकदमै महत्त्वपूर्ण र एकदमै व्यस्त सडक हो, जहाँ दैनिक हजारौँ सवारी साधन चल्छ। आजको यस भिडियोमा हामी सडकको हालको अवस्था, ट्राफिक र यस क्षेत्रमा भइरहेको विकास देखाउनेछौँ। अहिले हामी विराटनगर क्षेत्रमा छौँ। यो औद्योगिक सहर भएकोले यहाँ भारी सवारी साधनको आवतजावत धेरै नै देखिन्छ। सडक चौडा भए पनि केही स्थानमा ट्राफिक चाप देखिन्छ। साइडबाट स्थानीय पसल, कारखाना, बजार क्षेत्र पनि देख्न सकिन्छ। यस खण्डमा सडकको अवस्था मिश्रित किसिमको छ। कतै राम्रो कालोपत्रे, कतै मर्मत आवश्यक देखिन्छ। ट्राफिक नियमको पालना धेरै हदसम्म भइरहेको छ, तर व्यस्त समयमा सवारी चाप एकदमै बढ्ने गर्दछ। अहिले हामी भर्खरै एयरपोर्ट मोड कटिसकेका छौँ। कञ्चनबारीमा रहेको एयरपोर्ट मोड। यहाँबाट अगाडि हजुरहरूले जुन त्यो चोक देख्नुभयो, चोकबाट देब्रेतर्फ जानुभयो भने एयरपोर्ट, विराटनगर एयरपोर्ट पुग्न सक्नुहुनेछ। अन्त अब अगाडि हामी बढिरहेछौँ इटहरीतर्फ र अगाडिको दृश्यहरू हामी हेर्दै जाने नै छौँ। यो हाइवे पूर्वी नेपालको आर्थिक गतिविधिको सँग एकदमै जोडिएको हाइवे रहेको छ र केही स्थानमा सडक विस्तार, नाला निर्माणहरू र साइडका संरचनाहरूको सुधारको कामहरू भइरहेको देख्न सकिन्छ। यद्यपि जुन बेलुकाको समयमा जुन लाइटहरूको हुन्छ, लाइटहरूको कामहरू चाहिँ अलिक कम्ती भएको हो कि भनेर पनि अनुमान गर्न सकिन्छ। र सरकारवालाहरूको लागि चाहिँ यस भिडियो मार्फतै ध्यान आकर्षण पनि गराउन चाहन्छु। र यसको पुरा काम लगभग समापन त भएको देख्न सकिन्छ। हामीले अघिल्लो भिडियोमा पनि प्रस्तुत गरेका थियौँ र अब हेर्दै जानेछौँ बेलुकाको समय कस्तो देखिँदो रहेछ यो हाइवे भनेर हेर्दै पनि पक्कै पनि जानेछौँ। र यो चाहिँ हजुरहरूलाई विराटनगरको दृश्य। हामी भर्खरै कञ्चनबारी एरिया कटेर माथि इटहरीतर्फ अगाडि बढिरहेछौँ। हेर्दै जानेछौँ कि कस्तो देखिनेछ यो साँझको समयमा यो हाम्रो कोशी राजमार्ग। अहिले हामी राजवंशी चोक आइसकेका छौँ र यहाँ देख्न सकिन्छ राजवंशी चोकमा चाहिँ यहाँ ठुलो एउटा पोल राखेर चाहिँ माथि वरिपरि लाइटहरू लगाएको रहेछ। यसले गर्दाखेरि चाहिँ चोक क्षेत्रमा चाहिँ एकदम राम्रो साँझको टाइम अथवा बेलुकाको टाइममा चाहिँ राम्रो लाइटको व्यवस्थापन हुन सक्ने देखिन्छ। भन्दै अगाडिपट्टि पनि जुन सिसिटिभीहरू लगाएर चाहिँ स्पिड कन्ट्रोलहरू गर्नको लागि ट्राफिक को चाहिँ एउटा राम्रो व्यवस्थापन भएको पनि देख्न सकिन्छ। भन्दै अब हामी यो विराटनगर मेट्रोपोलिटन गेट आइसकेका छौँ र यहाँबाट चाहिँ हामी आधिकारिक रूपमा अब विराटनगर महानगरपालिकालाई बिदा गर्न चाहन्छौँ र अब हामी अगाडि यहाँबाट बढ्दैछौँ है त साथी हो। अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि एकदमै दमदार रहेको छ यो जुन यो 6 लेनको हाइवे। विराटनगर एकदमै बेसी औद्योगिक क्षेत्र भएको कारणले गर्दाखेरि नै यहाँ चाहिँ एकदमै यो टाइममा हिँड्दाखेरि चाहिँ एकदमै बेसी धुवाँ जस्तो फिल चाहिँ हुने गर्दछ। एकदमै बेसी उद्योगहरू र त्यसबाट निस्किने धुवाँ प्रदूषणले गर्दाखेरि चाहिँ एकदमै हुस्सु जस्तो पनि लाग्दो रहेछ। यद्यपि हुस्सु त लागेको छैन, त्यही पनि एकदमै हुस्सु जस्तो देखिँदो रहेछ। अन्त अब हामी अगाडि बाँसबारी चोकतर्फ अगाडि बढिरहेछौँ र हेर्दै जानेछौँ। अगाडि अब उद्योगहरू पनि देखिनेछ र हाइवेको पनि अपडेटहरू हजुरहरूसम्म राख्दै अगाडि हामी बढ्दैछौँ है त साथी हो। भन्दै अहिले हामी यो बाँसबारी चोक आइपुगिसकेका छौँ।
र देख्न सकिन्छ एकदम व्यस्त बजार रहेको छ, मान्छेहरूको भिडभाड पनि रहेको छ। र यो चोकमा पनि जुन ठुलो पोलमा चाहिँ लाइटहरू राख्ने काम हुन्छ त्यो देख्न सकिन्छ भने यद्यपि जुन बाटोको साइड साइडमा जुन पोल हुन्छ त्यहाँ चाहिँ लाइटहरू जडान गर्ने काम अझै भएको रहेनछ। यसलाई पनि सरकारवालाहरूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। यद्यपि लाइट त बलेको देख्न सकियो, तर एकदम मधुरो मधुरो लाइटले गर्दाखेरि चाहिँ खासै सडकलाई चाहिँ यसले उज्यालो बनाउँदैन भन्ने हामीलाई लागेको छ। र अहिले हामी बुढी खोला ब्रिज आइसकेको छौँ। यो अब यहाँबाट चाहिँ हामी मोरङ जिल्लालाई चाहिँ छोड्दै अगाडि हामी अब सुनसरी जिल्लातर्फ अगाडि बढ्दैछौँ। र अब हामी दुहबी खण्डतिर प्रवेश गर्दैछौँ है त साथी हो। र अघिल्लो हाम्रो अपडेटमा चाहिँ यो सेक्सनमा चाहिँ कालोपत्रे भएको थिएन, सडक एकदमै धुलामय थियो भने अहिले चाहिँ यहाँ एकदम खुसीको खबर, सडकमा कालोपत्रे समापन भइसकेको रहेछ र डिभाइडरहरूको पनि कामहरू भइरहेको रहेछ। अब यसमा माटो फिलिङ त भइसकेको छ, अब यसलाई हरियालीकरण गर्ने काम चाहिँ बाँकी रहेछ है त साथी हो। यो रहेको छ दुहबी बजार हजुर सामु भने यस चोक क्षेत्रमा चाहिँ हल्का कालोपत्रे गर्न रहेको रहेछ। अलिकति साँघुरो देखियो यस चोक छेउमा सडक भने लगभग करिब 500-600 मिटर जति चाहिँ सडक अलिक सानो, करिब 1 किलोमिटर भनौँ अलिक सानो, त्यसपछि फेरि अगाडि गएपछि अलिक चौडा ठुलो देखिएछ है त्यो सडक साथीहरू। र कतिपय ठाउँमा चाहिँ यसो पुरानो कल्भर्टहरू निर्माण नभएको कारणले अझै पनि डाइभर्जनहरू राखेको रहेछ। र फेरि डाइभर्जन सकिन साथ जुन 6 लेनको बाटो हुन्छ त्यो प्रवेश गर्न सकिन्छ। यस्तो ठाउँहरूलाई पनि छिटोभन्दा छिटो सक्न चाहिँ हार्दिक अनुरोध पनि गर्दछौँ हामी। भन्दै अब हामी अगाडि सोनापुर क्षेत्रतर्फ अगाडि बढ्दैछौँ है त। र साथी हो, यात्राको क्रममा अहिले हामी यो एसियन थाई फुडको फ्याक्ट्री अगाडि आइसकेका छौँ। एकदमै बेसी धुलो धुवाँ प्रदूषण भइरहेको देख्न सकिन्छ, हाम्रो फुटेजमा पनि त्यसरी देखिरहेछ। भने यो चाहिँ हामी जुन रम्पम चाउचाउ भन्छौँ त्यो चाउचाउको चाहिँ फ्याक्ट्री रहेको छ। साथै यहाँ बिस्कुटहरू, कुरकुरहरू, अरू अन्य सामानहरू पनि बन्दछ। भन्दै अब हामी यो सोनापुर क्षेत्र आइसकेका छौँ। र सोनापुर क्षेत्रमा पनि एकदमै यो बेसी प्रदूषणको कारणले गर्दाखेरि एकदम धुवाँ धुवाँ जस्तो देखिरहेछ। एकदम सडकमा चाहिँ लास्टै बेसी प्रदूषण। म चाहिँ झापाबाट अझै आएको हो। मेरो अघिल्लो एपिसोड हजुरले देखिहाल्नुभयो हुलाकी राजमार्ग, र त्यसकै सिलसिलामा अहिले हामी विराटनगरदेखि धरानतर्फ ट्राभल गर्दैछौँ। र यहाँको पनि यसो रोड अपडेट हालिदिउँ न भनेर खिचेको थिएँ, तर एकदमै बेसी आँखालाई चाहिँ एकदम इरिटेट हुने काम भइरहेछ यो धुवाँले गर्दा। भन्दा अब हामी यो अगाडि यो खन्नार भन्ने ठाउँ आइसकेको छौँ। त्यो चाहिँ जुन कोशीको पानी ल्याइएको छ चतरा इरिगेसनको थ्रु, यसको चाहिँ यहाँ ठुलो नहर रहेको छ। यहाँ अहिले ठ्याक्कै हामी पुलमा आएको छौँ भने देब्रेतर्फ देख्न सकिन्छ ठुलो कोशी। यो चाहिँ कति मान्छेले यसलाई कोशी खोला पनि भनेर भन्नुहुन्छ। र यो कोशी खोलाको चाहिँ पानी यतातिर चाहिँ इरिगेसनको लागि चाहिँ सिँचाइको लागि चाहिँ ल्याइएको छ है त साथी हो। हामी करिब अब अन्तिमतिर आइसकेका छौँ र मैले चाहिँ इटहरीदेखि धरानको फुटेज पनि अपलोड गर्न खोजेको थिएँ, तर लाइटहरूले एकदम डिस्ट्र्याक्ट गरेको कारणले गर्दा त्यो अपलोड गर्न पाइनँ र त्यसप्रति म क्षमा पनि माग्न चाहन्छु। भन्दै अहिले हामी सुविधा नगर क्षेत्र आइसकेका छौँ। अब हामी इटहरी लगभग पुग्न पुग्न लाग्दैछु। मैले भिडियोको अन्तिममा लगभग 5-6 सेकेन्डको लागि चाहिँ त्यो क्लिप राखिदिएको छ, हजुरहरू हेर्न पनि सक्नुहुन्छ। एकदमै लाइट डिस्टर्बिङ भएको कारणले गर्दाखेरि त्यो इटहरी पछिको चाहिँ फुटेज खिच्नै सकिएन। भविष्यमा पक्कै पनि फेरि हाल्ने नै छु भन्दै अब हामी इटहरी प्रवेश पनि यहाँदेखि गरिसकेका छौँ। र आजको यस एपिसोड हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला। के कस्तो सुधार गर्न सक्छु भविष्यमा त्यो कुराहरू पनि भनिदिनु होला। भन्दै च्यानलमा अझै पनि जोडिनु भएको छैन कृपया अहिले सब्सक्राइब गरिदिनु होला र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै जय नेपाल।